हामी आज हस्तरेखा विश्लेषण गर्दैछौँ। विश्लेषणमा अगाडि बढ्दाखेरि यो हात तपाईले जुन देखिराख्नु भएको छ यो हात एकजना लेडिजको हो हैन। समग्रमा हेर्ने हो भने उहाँ चाहिँ बृहस्पति प्रधान र शनि प्रधान देखिनुहुन्छ। बृहस्पति प्रधान भन्ने बित्तिकै अलिकति घमण्डीपन, थोरै जिद्दीपनहरू बढी मात्रामा रहन्छन् हैन। अनि अलिकति मै जान्ने हो कि मै बुझ्ने हो कि भन्ने खालका पक्षहरू पनि अलिकति देखिन्छन् यस्ता व्यक्तिहरूमा। अनि अर्को कुरा भनेको चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ चाँडो भावनामा बगिहाल्ने, चाँडो अर्काका कुराहरू पत्याउन मन लाग्ने त्यस्तो खालको किसिमको पनि उहाँलाई बनाइदिने गर्छ है। र समग्रमा हेर्ने हो भने जीवन रेखा जुन देखिराख्नु भएको छ, यो जीवन रेखा हेर्नुहोस् यहाँसम्म आएको छ, यहाँबाट अर्को रेखा यहाँ लगभग अलिकति पातलो पातलो बन्दै आएका रेखाहरू छन्, तर यहाँ जोडिन चाहिँ जोडिएको छ। अब यो समयको पाटोमा जुन यो समय हो, यो समयको पाटोमा उहाँलाई अलिकति तनाव, अलिकति समस्याहरू अथवा स्वास्थ्य सम्बन्धी समस्याहरू, उहाँका काम कुराहरूमा अलिकति तनावहरू, यस्ता खालका समस्याहरू चाहिँ सृजना भइदिन सक्छन्। सकेसम्म उहाँको लागि भनेको यो उमेर भनेको 45-46 वर्षपछिको कुरा हो, त्यतिखेर चाहिँ अलिकति सतर्क रहनुपर्ने, अलिकति विचार पुर्याउनु पर्ने होइन। त्यतिखेर कुनै बिजनेसहरू गर्न खोज्दै हुनुहुन्छ, कुनै कामहरू गर्न खोज्दै हुनुहुन्छ भने अलिकति याद गर्नुपर्ने भन्ने खालको देखिन्छ। तर दाहिने हातमा राम्रो भएको कारणले गर्दा छोरी मान्छेको दाहिने हात भनेको पूर्वजन्म हो, पूर्वजन्मबाट लिएर आएको हो, पूर्वजन्मबाट ल्याउनु भएको छ। त्यो जन्ममा त्यस्तो ठुलो समस्याहरू केही पनि हुँदैन, तर पनि यो समयमा अलिकति कतै सम्पत्तिहरू लस हुन सक्छन्, गरेका बिजनेसहरू लस रहन सक्छन्, गरेका बिजनेसमा थोरै समस्याहरू देखा पर्न सक्छन्, सतर्कता अपनाउनु होला। र अहिले तत्कालिक समयको कुरा गर्ने हो भने चाहिँ उहाँको हातमा एकदमै धेरै रेखाहरू बनिरहेका छन्। तपाईँले देखिराख्नु भएको छ ग्याजङ्ग ग्याजङ्ग एकदमै धेरै खालका बाक्ला खालका रेखाहरू छन्। यो हुनुको मतलब के छ, उहाँको मन अस्थिर प्रवृत्तिको बनिराखेको छ, उहाँको मन अस्थिर खालको छ, किनकि उहाँले चाहिँ कुनै कुराहरूको डिसिजन लिनलाई गाह्रो भइरहेछ, अथवा म हुन्छ हुँदैन, मेरो काम बन्छ बन्दैन, अथवा म सक्छु सक्दिनँ भन्ने कुरामा उहाँ कन्फ्युज हुनुहुन्छ भन्ने कुराहरू देखाउँछ है। र अर्को पाटो भनेको उहाँको जुन चन्द्र पर्वत छ नि, यो चन्द्र पर्वत पनि त्यति धेरै गतिलो नभएको कारणले गर्दा के हुन्छ भने मानसिक रूपमा चाहिँ अलिकति विचलित हुनुभएको छ कि, मानसिक रूपमा चाहिँ अलिकति कतै न कतै थोरै तनावमा हुनुहुन्छ कि, मानसिक रूपमा चाहिँ थोरै अलिकति समस्यामा हुनुहुन्छ कि भन्ने खालका योगहरू पनि उहाँको हातमा देख्न सकिन्छ। त्यो कारणले गर्दा त्यो कुरालाई पनि थोरै विचार पुर्याउनु जरुरी देखिन्छ है। र अर्को पाटो भनेको उहाँको हृदय रेखा हो यो हैन। हृदय रेखा जुन छ यो हृदय रेखा अलिकति जन्जिरदारको छ। विवाह गर्नु पूर्व अलिक धेरै विचार पुर्याएर सकेसम्म प्रेम विवाहलाई चाहिँ कोसिस गरेर प्रेम विवाहमा पनि धेरै लामो समय प्रेम नचलेको, सर्टकटहरू प्रेम भएका अथवा 6 महिना 1 वर्ष 2 वर्षसम्म मात्रै प्रेम चलेको तरिकामा विवाह गर्नुभयो भने राम्रो। तर पनि यो जन्जिरदार हुनुले के बनाउँछ भने तपाईँहरू प्रेममा त रहनुहुन्छ तर अलिकति डिस्कसमय रहन सक्छ, भनेको सानोतिनो कुराहरूको अलिकति तनावहरू तपाईँको बढी मात्रामा देखिन सक्छ, तनावहरू बढी मात्रामा आउन सक्छ भन्ने कुराहरू पनि तपाईँको लागि देख्न सकिन्छ है। र यो सिधा रेखा हुनु हामीले एउटा भिडियो पनि बनाएको थियौँ। यो सिधा रेखाले कहिलेकाहीँ यता मासतिर नगइदिनु, तपाईँ जहाँ गए पनि, जुन क्षेत्रमा लागे पनि, जता गए पनि तपाईँलाई चाहिँ काम कुराहरूको, कामको नै टेन्सन बढी मात्रामा हुने, कामको नै बढी मात्रामा सोचिराख्न मन लाग्ने, काम सम्बन्धी नै बढी मात्रामा तनाव भइरहने भन्ने खालका योगहरू पनि देखिन्छन् है। त्यो कारणले गर्दा पारिवारिक माहौललाई पनि राम्रो बनाउने कोसिस गर्नुहोस्, पारिवारिक माहौलमा पनि अलिकति ठिक हुने कोसिस गर्नुहोस्, पारिवारिक माहौललाई पनि होइन मैले ठिक बनाउँदै जानु भन्ने कोसिस छ। अहिले पनि तपाईँले कोसिस गर्नुभयो भने एउटा प्राइभेट जागिरहरू खाने ओर्ने भन्ने खालका रेखाहरू देखिन्छन् तपाईँको हातमा, नभएका होइनन्, किनकि प्राय तपाईँकोमा यो शनि पर्वत जुन देखिराख्नु भएको छ, शनि पर्वतमा रेखाहरू छन्, यसले तपाईँलाई जागिरहरू दिन्छ, कतैबाट आर्थिक इन्कमहरू गराउँछ, कतैबाट आर्थिक प्रगतिहरू गराउँछ भन्ने खालका योगहरू पनि तपाईँकोमा देख्न सकिन्छ। र अर्को दाहिने हातमा तपाईँले देख्नुभयो भने साह्रै राम्रो एउटा त्रिशूलको चिन्ह बनिराखेको छ, विदेशका चिन्हहरू पनि छन्। यस्ता व्यक्तिहरू कहिलेकाहीँ म विदेशहरू जाने, विदेशहरूतिर गएर बस्ने, विदेशमा नै सेटल हुने सम्भावनाहरूलाई पनि बढाइदिन्छ। यो हातमा पनि तपाईँले देख्न सक्नुहुन्छ, यता छ होइन। अब उहाँले एउटा प्रश्न गर्नुभएको छ कि मलाई सरकारी जागिर हुन्छ कि हुँदैन भन्ने कोसिस प्रश्न गर्नुभएको छ। हेर्नु, अब सरकारी जागिर भनेको सूर्य पर्वत यहाँ छ होइन, अनि उहाँको जीवन रेखा यो छ, यहाँ तल्का त बिग्रेको छ है। अब भाग्यमा चाहिँ के छ भने दाहिने हातमा चाहिँ सरकारी जागिर चाहिँ लिएर आउनु भएको छ, भाग्यले चाहिँ उहाँलाई दिएको छ, भाग्यमा चाहिँ छ, तर उहाँले यो जन्ममा त्यो सरकारी जागिर पाउनलाई कतिको कोसिस गर्दै हुनुहुन्छ, कतिको मेहनत गर्दै हुनुहुन्छ भन्ने कुरा हो। किन भन्दा यो एकदमै धेरै ग्याजङ्ग रेखा बनिराखेका छन्, मेहनत पुगिराखेको छैन, मेहनत बढी मात्रामा भइराखेको छैन भन्ने कुराहरू जानकारी गराउँछ। त्यो कारणले गर्दा अलिकति बढी मात्रामा मेहनतहरू गरेर ओरेर अगाडि बढ्न सक्नुभयो भने राम्रो। अब सरकारी जागिरको लागि टाइमिङको कुरा गर्ने हो भने चाहिँ ठ्याक्कै अब यो हातमा टाइमिङ यतिखेरै छ भन्न त अलिकति नमिल्दो खालको छ, किनभने अलिकति कतै न कतै थोरै प्रब्लम हुने भन्ने खालका योगहरू देखिन्छन् होइन। तर पनि उहाँको लागि अब रेखा एकदमै धेरै ग्याजङ्ग छ। यो रेखाहरू धेरै ग्याजङ्ग भइसकेपछि हामीले फिक्स गरेर यही नै हो, यही हुन्छ नै भन्ने कुराहरूमा कहिलेकाहीँ गाह्रो हुन्छ। तर पनि यहाँ तपाईँले हेर्नुभयो भने एउटा लामो माथि जाँदै गरेका रेखाहरू देख्न सक्नुहुन्छ, यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ कतैबाट पनि जाँदै गरेका रेखाहरू छन्। उहाँकोमा 28 वर्षभित्रमा चाहिँ सरकारी जागिरको एउटा राम्रो योगहरू बनिरहेछ। अझ उहाँले सरकारी जागिरहरू ट्राई गर्दाखेरि चाहिँ बुध रेखा त उहाँको अलिकति राम्रो भएको कारणले गर्दा सकेसम्म टिचिङ पेसाहरूतिर सरकारी जागिर ट्राई गर्नुभयो, ब्याङ्किङ सेक्टरहरूतिर सरकारी जागिर ट्राई गर्नुभयो, अथवा लोकसेवामा पनि अलिकति बोल्ने सेक्टरतिर सरकारी जागिरहरू ट्राई गर्नुभयो भने उहाँकोमा सरकारी जागिरहरू हुन सक्ने सम्भावनाहरू छन्। तर प्राय हामीले देखेको हातमा यस्तो जीवन रेखाहरू भएको व्यक्तिहरूले चाहिँ सरकारी जागिरहरू छोडेर कहिलेकाहीँ विदेश रेखाहरू बलियो छ, त्यो कारणले गर्दा सरकारी जागिरमा त्यति सन्तुष्टि भएन अथवा राम्रो भएन अथवा विवाह पछिको कुराहरूमा चाहिँ प्राय विदेश जाँदै गरेको हामीले देख्न सक्छौँ। विदेशहरूतिर जाने, विदेशतिर सेटल हुने होइन, म विदेशतिरै बस्छु, विदेशतिर राम्रो हुन्छ भन्ने कुराहरूतर्फ लाग्ने भन्ने खालको युगहरूतिर पनि जान्छ। त्यो कारणले गर्दा होइन म डटेर लाग्छु, म एकदम मजाले मेहनत गरेर लाग्छु भन्ने कोसिस गर्नुभयो भने फेरि उहाँको लागि त्यस्तो धेरै ठुलो समस्याहरू होइनन्। कोसिस गर्दा ओर्दा उहाँको सरकारी जागिर छन्, 28 वर्षको योगसम्म छ, उहाँको सरकारी जागिर पाउन सक्नुहुन्छ। आमा बुबासँगको सम्बन्धहरू राम्रै रहन्छ। अलिकति स्वाभाविक हिसाबले पनि घमण्डीपन जिद्दीपनलाई अलिकति कम गराउन सक्नुभयो भने अझै धेरै राम्रो देखिन्छ। आर्थिक पाटोहरू शुक्र पर्वतहरू एकदम मजबुत अवस्थाको रहेको कारणले गर्दाखेरि, मजबुत अवस्थाको भएको कारणले गर्दाखेरि पनि के हुनसक्छ भने आर्थिक पाटोहरू पनि उहाँको लागि राम्रै अवस्थामा देख्न सकिन्छ। पैसा सैसा कमाउने योगहरू, घर घरेटी जग्गा जमिनहरू जोड्न सक्ने भन्ने खालको योगहरू पनि उहाँको हातमा राम्रो बनिराखेको छ है। र अब तपाईँले अर्को एउटा दाहिने हातमा साह्रै राम्रो रेखा बनिरहेछ, त्यसको म भिडियो लिएर आउने कोसिस गर्नेछु, उहाँलाई पनि म त्यही कुरा गर्छु, यसो हेर्दै गर्नुहोला। एउटा ट्रायङ्गलको चिन्ह बनिरहेछ, म त्यसको कुरा गर्छु। र अर्को पक्ष भनेको तपाईँको दाहिने हात साह्रै बेस्ट छ, हेर्नुहोस्। देब्रे हात अलिकति कतै न कतै बिग्रिराखेको छ भनेको देब्रे हात तपाईँ तनावमा हुनुहुन्छ, तपाईँले एउटा लक्ष्यलाई प्राप्त गर्न सकिराख्नु भएको छैन भन्ने कुरा देखाउँछ। त्यही भएर लक्ष्य प्राप्तिको लागि अगाडि बढ्नुहोस्, राम्रो रहन्छ। र तपाईँले अलिकति ठिक बनाउनको लागि चाहिँ सूर्यको उपासनाहरू गर्नुहोस्, सकेसम्म आइतबारको दिन नुन नखानुहोस् होइन, माछा मासुहरू नखानुहोस्। अनि त्यसपछि आइतबारको दिन चाहिँ तपाईँले रातो कलरहरू युज गर्नुहोस्। अनि कहिले पनि घाम झुल्केपछि नसुत्नुहोस्, बिहान ठ्याक्क घाम झुल्किनुभन्दा अगाडि, घाम अस्ताएपछि मात्रै सुत्ने ओर्ने कामहरू गर्नुहोस्। त्यसरी अगाडि बढ्दै जानुभयो भने तपाईँको सूर्य बलियो बन्दै जान्छ। सूर्य बलियो बन्दै जानु भनेको तपाईँले जीवनमा एउटा राम्रो प्रगतिहरू गर्न सक्ने, एउटा राम्रो उसतिर लाग्न सक्ने ओर्ने भन्ने खालको योगहरू देखिन्छन् र राम्रो रहन्छ। वैवाहिक सम्बन्धहरू मैले अघि पनि कुरा गरिहालेँ, तपाईँको लागि अलिकति यो जन्जिरदार भएको कारणले गर्दा अलिकति मध्यम अवस्थाको रहन्छन्, त्यही भएर अलिकति डिस्कसहरू कम गर्ने ओर्ने वातावरण बनाउनुपर्छ। बिस्तारै तपाईँका यी रेखाहरू मेटिँदै मेटिँदै जान्छन्, धेरै पातला रेखाहरू, र एउटा दृढ हुँदै गइसकेपछि तपाईँका धेरै कुराहरू राम्रो बन्दै बन्दै जाने भन्ने खालका योगहरू पनि तपाईँको हातमा देख्न बुझ्न सकिन्छ। अघि जुन मैले दाहिने हातको कुरा गरिराखेको थिएँ, उहाँको चाहिँ दाहिने हातमा रेखाहरू छन् भनेर उहाँ हेर्नुभयो भने तपाईँले एउटा यस्तो राम्रो ट्रायङ्गल देख्न सक्नुहुन्छ यो ठाउँमा। यसले उहाँको लागि के गराइदिन्छ भन्दा आर्थिक पक्षहरू बलियो बनाइदिन सक्छ। यसले चाहिँ उहाँको के हुन्छ, जीवनमा अचानक कतै न कतै धन सम्पत्तिहरू आगमनका योगहरू राम्रो गराइदिन सक्छन् भन्ने खालका योगहरू पनि देखिन्छन् है। र उहाँको दाहिने हातमा चाहिँ यहाँ एउटा योगहरू रेखाहरू पनि बनिराखेको छन्। यो रेखाहरूको कारणले गर्दा के राम्रो हुन सक्छ अथवा के राम्रो आउन सक्छ भने उहाँकोमा सरकारी जागिरका योगहरू पनि भाग्यमा चाहिँ अलिकति लिएर आउनु भएको छ भन्ने कुराहरू जस्तो पनि देखिन्छ। र हेर्नुहोस्, जीवन रेखा अघि मैले जुन कुरा गरेको थिएँ माथिपट्टि, जीवन रेखा पनि नटुटेको अवस्थामा गएको छ, राम्रो अवस्थामा छ। र प्राय भाग्य रेखाहरू पनि तपाईँले याद गर्न सक्नुभयो भने प्राय भाग्य रेखाहरू पनि उहाँको लागि चाहिँ राहु पर्वतबाट निक्लिरहेको एउटा भाग्यरेखा पनि छ, यहाँबाट निक्लिरहेको भाग्यरेखा छ। उहाँले एउटा मात्रै जीवनमा काम गर्नुहुन्न, दुई तिनवटा काम गर्नुहुन्छ ओर्छ भन्ने खालका योगहरू पनि देख्न बुझ्न सकिन्छन्। र यी अवस्थाहरू राम्रै अवस्थामा छन्। अलिकति स्वास्थ्यमा चिसो जनित कुराहरूबाट जोगिनु होला, पेटलाई अलिकति विचार पुर्याउनु होला र लेडिज प्रब्लमदेखि अलिकति सतर्क रहने कोसिस गर्नुहोस् है। र अलिकति क्याल्सियम भएका चिजहरू बढी मात्रामा सेवनहरू गर्नुहोस्, हड्डीहरूलाई अलिकति जोगाउने काम गर्नुहोस्। अरू पाटो तपाईँको लागि राम्रो छ, बेस्ट छ। तपाईँ पनि